नमस्कार सबैजनालाई। के तपाईले योभन्दा अगाडिका भागहरू हेर्नुभयो? 1 2 3 4 5 हेर्नुभयो। आज म 6 लिएर आएको छु यहाँहरू समक्ष। हेर्नु भएको छैन भने सबै हेर्नुहोला, किनभने हरेक मान्छेको सङ्घर्ष हुन्छ, हरेक मान्छेको दुःख हुन्छ, कोही पनि मान्छे एक्कासी सफल भएको हुँदैन। त्यसै कारणले मैले जसको कथा लेखिराखेको छु र भनिराखेको छु ऊ पनि एउटा सङ्घर्षदायी जीवन बिताएर अगाडि बढिरहेको एउटा व्यक्तित्वको कथा भनिरहेको छु। र यही मात्रै भाग यहाँहरूले हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुँदैन, किनभने यो बिचमा सिकेको ज्ञान न सुरुवाती छ न अन्त्य छ, यो सधैँ लङ्गडो हुने गर्छ। त्यस कारणले यदि यो भाग तपाईँहरूले हेर्नुभयो भने यही एउटै थम्बनेल राखेर मैले सबै भागहरू पोस्ट गरिरहेको छु। प्राय दिनै पछि जस्तो मैले लगाइरहेको छु, यहाँहरूले हेर्न नछुटाउनु होला, सर्च गरेर हेर्न सक्नुहुन्छ। यही च्यानलमा सबै भागहरू आउँदैछन्। र अब सुरु हुन्छ भाग 6, जहाँ कि एयरपोर्टबाट गाडीमा गएको थियो र बाटोमा गफ हुँदै गएको थियो र गेटमा पुगेको सम्म मैले भाग 5 मा भनेको थिएँ। र गेटबाट भित्र छिरिसके पछाडि सबैजना आफ्नो आफ्नो ठाउँमा गए। त्यहाँ क्याम्पमा एउटा क्याम्पको एउटा प्रतिनिधित्व गर्ने एउटा क्याम्बोस भन्ने हुँदो रहेछ। उसले मलाई त्यो व्यक्तिलाई ठिक्क भित्र छिरिसके पछाडि उसले त्यो क्याम्बसले उसलाई रुम देखाइदियो। यो रुममा गएर बस्नु, एकैछिन पछाडि कपडा लिन आउनु भनेको थियो। रुममा लगिदियो, देखाइदियो। रुममा धेरैजनाहरू थिए, 8जना मान्छेहरू, 7जना मान्छेहरू पहिल्यै बसिसकेका थिए, ऊ सहित 8जना बस्नुपर्ने रुम रहेछ। त्यहाँनिर गएर यसो हेर्दा सबै मान्छे सिनियर थिए ऊभन्दा, कोही 40-45 वर्ष पुगेका, कोही 30-35 वर्ष पुगेका, कोही 25-26, सबैभन्दा सानो। त्यो भिडको बिचमा ऊ एउटा मात्रै थियो कि 16-17 वर्षको, 16-17 वर्षको मान्छे त्यो ठाउँमा पुग्दा, त्यो ठाउँमा जाँदाखेरि सबैजना अचम्म परेका थिए। ऊ सानो थियो अनि त्यति सानो उमेरमा विदेश आएको, कति वर्ष पुगिस् भाइ, कति वर्ष पुग्यो, किन यति चाँडै आएको, सबैजना सोध्न थाले। अनि त्यहाँबाट उसले सबै आफ्नो वृत्तान्त सुनायो। त्यस पछाडि एकैछिन पछाडि यस्तो तरिकाले बोलाएको छ भन्यो। त्यहाँ एउटा अर्घाखाँचीको प्रदीप विक भन्ने मान्छे थियो। उसले धेरै कुराहरू भाइ यस्तो उस्तो भनेर धेरै सपोर्ट गर्छु जस्तै गर्यो। अनि उसले विश्वास गर्यो कि यो मान्छे एउटा आफ्नै मान्छे जस्तो रहेछ भन्ने उसलाई लाग्यो। त्यस पछाडि ऊ निर्धक्क भएर केही समय पछाडि बेड लिन गयो, सामान लिन जाने कुरा भयो। त्यहाँनिर पस्दाखेरि ऊ पहिले आश्चर्य मानेको थियो कि दुई तलाको खाट, दुई तलाको खाटमा माथिल्लो तलामा सुत्नुपर्ने, जो नयाँ पुरानो छ, पुरानो मान्छेहरू चाहिँ अगाडि गएर मुनि सुतिहाल्ने, बसिहाल्ने, आफ्नो बेडलाई कभर गर्ने, र जो नयाँ छ पछि आउने छ ऊ चाहिँ माथिल्लो तलामा सुत्नुपर्ने, भर्याङ चढेर माथि जानुपर्ने, त्यो अलिक अप्ठ्यारो अवस्था पनि थियो। नभन्दै अब उसले बाध्यता थियो, कोहीसँग बोल्न यस्तो उस्तो भन्न पनि उसलाई गाह्रो थियो, किनभने ऊ नयाँ थियो। त्यस कारणले प्रदीप विक भन्ने मान्छेसँग बेड लिन गयो क्याम्पसमा। ऊ पुरानो केही महिना पुरानो थियो र ऊ अलिक बोल्न सक्थ्यो, त्यही कारणले गयो। अनि त्यहाँबाट उसले डसना, तन्ना, सिरक, सिरानी दियो। डसना त ठिकै, डसना मोटै थियो, सिरानी तन्ना पनि ठिकै थियो, चिप्लो खालको थियो। सिरानी पनि यसो छुँदाखेरि हस्याक भस्याक जाने, सिरक त झन् यत्रो यत्रो पोकामा दिएको थियो। जाडो महिनामा पुगेको थियो, पुस 3 गते 4 गते बेलुकाको कुरा हो यो, पुस 4 गते बेलुकाको कुरा हो। पुसमा धेरै जाडो हुन्छ। अनि ऊ आश्चर्य मान्यो, यो सिरकले जाडो कसरी कटाउने होला। मनमा दोधार हुँदै ऊ रुमतिर फर्क्यो। रुममा फर्किसके पछाडि माथि आयो, रुममा बेड लगायो, तन्ना बिछायो अनि सुत्यो।
बेडमा कभर प्लास्टिक लागेको थियो। प्लास्टिक उकाउनु भन्दा नउकाएकै ठिक हुन्छ भनेर सबैजनाले भने। त्यही कुरा मानेर उसले त्यत्तिकै सुत्यो। माथिबाट सुत्यो, पातालो छ सिरक, ठुलो खालको कोटको गोजीमा अट्ने खालको सिरक छ। उसलाई आश्चर्य लागिरहेछ कि यसले आज म रात कसरी कटाउने। त्यत्तिकैमा साँझ पर्यो। अनि त्यहाँबाट दुःख सुख घरतिर फोन गर्यो, म आइपुगेँ भनेर सबैजनालाई। घरमा श्रीमती छोडेर गएको थियो। श्रीमतीको धेरै याद आइरहेको थियो उसलाई। ऊ दुःखमा परिरहेको थियो। घरको समस्याहरू त ठिकै छ भन्ने थियो र पनि ऊ धेरै याद गरेर बसेको थियो। त्यतिकैमा साँझ पर्यो, खाना लिन जानुपर्ने भयो। खाना लिन जानुपर्दा थाल लिएर जानुपर्ने भयो। थाल लिएर जाँदाखेरि यति लामो लामो चामलको भात, त्यो पनि छरर गर्ने 600 जनालाई एउटै भाँडामा पकाएको तरकारी दाल अनि काँचो काँचै निकालेर तारेको चामलको भात खाँदाखेरि निल्न धेरै गाह्रो भएको थियो। उसले त्यो बेला सम्झ्यो घरको दुःख, मान्छेले कुरा काटेका थिए, फर्किएर आउँछ उहाँ बस्दैन भनेका थिए। उसले हरेक गाँसमा घरको दुःख र समस्या, बुढेसकालको छोरा, बाबुआमाको गति, धेरै सङ्घर्ष गरेर सफलता हासिल गर्न सक्ने अवस्था छैन, गर्नुपर्ने भार जिम्मेवारी ऊभित्रै थियो, उसैले गर्नुपर्ने थियो सबै। त्यस कारणले गर्दाखेरि पनि ऊ जिम्मेवारीपूर्वक काम गर्न चाहन्थ्यो। अनि आफूलाई समेट्दै मेरो भाग्यले भेटेको त यस्तै रहेछ भन्दै समेट्दै उसले त्यो भातलाई खायो। त्यति धेरै मिठो भएन, छिटै पेट नगाए पनि मुख अगायो। यत्रो डल्ला चिकन थियो, कुखुराको मासु थियो, त्यहाँ भित्र पल्टाएर हेर्दाखेरि खासै मजाले पाकेको थिएन, बाहिर थोरै खरिए जस्तो देखिन्थ्यो। त्यस्तै मासु जे भए पनि भिटामिन हुन्छ, शरीरमा राम्रो हुन्छ, शरीरलाई त ठिकै गर्ला नि भनेर उसले खायो। त्यो खाइसके पछाडि अब थाल सफा गर्यो, पानी तातै हुन्थ्यो त्यो बेलामा, राम्रैसँग सफा गरेर लिएर आयो। अनि त्यहाँबाट थाल राखेर कोही मोबाइलमा व्यस्त भए, उसको त मोबाइल पनि सानो थियो, टिकटिके चलाउने थियो। त्यो समयमा फेसबुक पनि त्यति धेरै आजभोलि जस्तो समय फेसबुक टिकटक त छँदै थिएन, फेसबुकहरू पनि भर्खर भर्खर थियो। ठुला बडाहरूले अलिक बढी मात्रामा चलाउँथे, ऊ जस्तो हामी साधारणहरूको लागि खासै त्यस्तो केही थिएन। अनि उसले घरमा फोन गर्यो, फोन गरिसके पछाडि अब खानासाना खायो, बेलुका सबैलाई राम्रोसँग आइपुग्यो भन्यो, घरमा पनि सन्तोषजनक नै मान्नुभयो र ऊ सुत्यो। राति सुतिसके पछाडि निन्द्रामा अब सधैँ पनि गाउँघरमा भुइँमा नभए पनि साधारण खाटमा 1-1.5 फुटको खाटमा सुतेको मान्छे एक्कासी 5 फुट ओभरको हाइटमा सुतिरहेको बेलामा राति कसरी चलेको भने प्लास्टिक लगाएको त्यो स्टिलमाथि प्लास्टिक चिप्लेर लडी झऱ्यो। झर्दाखेरि उसको एउटा समय राम्रो थिएछ, समय दह्रो थिएछ कि ऊ सिरकसँगै गुटमुटिएर झरेछ, नत्र मुनि टाइल थियो, टाइलमा सायद उसलाई ठुलो चोट लाग्थ्यो होला। डसना पनि सिरक पनि डसना मुनिबाटै अनि सिरकसँगै झर्दाखेरि ड्वाङ गर्ने आवाज मात्रै आयो। निन्द्रामा कतिपयले थाहा पाएनन्, सँगै सुतेकाहरूले कतिपयले थाहा पाए र हाँस्न थाले। र पनि अब ऊ चुपो लाएर माथि बेड सारेर भर्याङबाट चढेर सुत्यो। बिहान उठ्दाखेरि अचम्म मान्यो। भोलिपल्ट बिहान अफिसमा जानुपर्ने कुरा भयो, कम्पनीको अफिसमा के कामको लागि आएको, के के गर्न आएको, कति स्यालेरीमा आएको भनेर बुझ्न र कम्पनीले कति दिने भनेर निष्कर्षको लागि अफिस जानुपर्ने भयो। अफिस त्यहाँनिर म त्यो व्यक्ति सनैया भन्ने ठाउँमा, कतारको सनैया 47 नम्बर लेफ्ट साइडमा बस्थ्यो र त्यो कम्पनीको अफिस थियो मदिना खलिफाको थोरै नजिकै थियो। त्यहाँनिर जानुपर्ने भयो र बिहानै खानासाना खाएर रेडी हुनु भनेर सुझाव आयो क्याम्पसबाट। नभन्दै ऊ पनि ठिकै छ भनेर खानासाना खाएर रेडी भएर अफिस जाने भयो। अफिस जाँदाखेरि चारजनाको टिम थियो, चारजनाको टिममा उनीहरू अफिसतर्फ लागे। यो भाग छ यहाँहरूलाई यति नै। कथा कस्तो लाग्दैछ प्रतिक्रियाहरू दिँदै गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नु भएको छैन भने हेर्दै गर्नुहोला। यहाँहरूलाई यो कथाको वास्तविकता दुःखमयहरू त धेरै बाँकी छन्, भन्नै गाह्रो छ। अहिलेसम्म सुरुवात भएकै छैन, अहिले त सरल कास्टिङ जस्तो मात्रै छ। भोलिको दिनमा धेरै भावुकजनक कथाहरू त यहाँ भित्र लुकिराखेका छन् र त्यो म यहाँहरू समक्ष बाहिर ल्याउने नै छु। यो भिडियोलाई हेर्न नछुटाउनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनु होला। धन्यवाद।